स्मार्ट जीकेमा हजुरहरूलाई स्वागत छ। मेरो नाम निर्मला बिष्ट। स्मार्ट जीके मार्फत मैले यहाँहरूमाझ विभिन्न महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएकी छु। स्मार्ट जीकेमा ब्याङ्किङ, निजामती संस्थान, शिक्षक सेवा आयोग अन्तर्गतका विभिन्न अनलाइन कक्षाहरू सञ्चालनमा रहेका छन्। हजुरहरूले कुनै तयारी गर्दै हुनुहुन्छ भने हाम्रो स्मार्ट जीकेमा सम्पर्क गरेर अनलाइन क्लासहरू जोइन गर्न सक्नुहुनेछ। क्वेसनहरूतर्फ जाउँ। आजको पहिलो प्रश्न, नेपालको पूर्वी भूभाग र भारतको सिक्किम दार्जिलिङ क्षेत्रमा कुन जातिलाई मुखिया भनेर चिनिन्छ? यसमा करेक्ट आन्सर नेपालको पूर्वी भूभागको र भारतको सिक्किम दार्जिलिङ क्षेत्रमा चाहिँ सुनुवार जातिलाई चाहिँ मुखिया भनेर चिनिन्छ। अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 2 मा राउटेहरू भोट बर्मेली परिवारको कुन भाषा बोल्दछन्? राउटेहरू भोट बर्मेली परिवारको कुन भाषाहरू बोल्दछन्? यसमा करेक्ट आन्सर खाम्ची भाषा रहेको छ। र त्यसै गरी अर्को प्रश्न, छन्त्याल जातिको मूल थलो कहाँ हो? छन्त्याल जातिको मूल थलो कहाँ हो? एकदम फास्ट हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। यसमा म्याग्दी करेक्ट आन्सर रहेको छ। म्याग्दीमा चाहिँ छन्त्याल जातिको मूल थलो रहेको छ। अर्को प्रश्न, बहुपति विवाह प्रथा कायमै रहेको जाति कुन हो? बहुपति विवाह प्रथा कायम रहेको जाति कुन हो? यसमा डोल्पो जाति करेक्ट आन्सर रहेको छ। डोल्पो जातिमा पनि अझै पनि बहुपति विवाह प्रथा कायम रहेको देखिन्छ। र 5 नम्बर क्वेसनमा, नेवार महिलाले टाउकोमा लगाउने सुनको गहनालाई के भनिन्छ? नेवार महिलाले टाउकोमा लगाउने सुनको गहनालाई के भनिन्छ? बुलिन भनेर भनिन्छ। 6 नम्बर क्वेसनमा, विक्रम सम्वतको प्रारम्भ कहिले भएको हो? विक्रम सम्वतको प्रारम्भ कहिले भएको हो? ईसापूर्व 58मा भएको हो। अर्को क्वेसन, मिश्रको सभ्यताको उत्पत्ति कुन नदीबाट भएको हो? मिश्रको सभ्यताको उत्पत्ति कुन नदीबाट भएको हो? यसमा नाइल नदीबाट भएको हो। अर्को क्वेसन, एन आकृति मिरर इमेजमा पर्ने महादेश कुन कुन हुन्? एन आकृतिमा पर्ने महादेशहरू चाहिँ कुन कुन हुन्? एन आकृतिमा पर्ने महादेशहरू दक्षिण अमेरिका र अफ्रिका हुन्। अर्को क्वेसन, विश्वकै सबैभन्दा अग्लो झरना कुन हो? विश्वकै सबैभन्दा अग्लो झरना कुन हो? विश्वकै सबैभन्दा अग्लो झरना एन्जल झरना रहेको छ। त्यसै गरी नेपालको सबैभन्दा अग्लो झरना कुन हो? हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र अर्को क्वेसन, क्वेसन नम्बर 10 मा मानव विकास सूचकाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? मानव विकास सूचकाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसमा चाहिँ नेपाल 146औँ स्थानमा पर्न सफल भएको छ। 0.601 अङ्कको साथमा 146औँ स्थानमा पर्न सफल रहेको छ। आजको लागि क्वेसनहरू यति नै। फेरि पनि नयाँ प्रश्नहरूको साथमा यहाँमाझ उपस्थित हुने नै छौँ। हजुरहरूले अनलाइन क्लासको लागि हाम्रो स्मार्ट जीकेमा सम्पर्क गर्न सक्नुहुनेछ। स्मार्ट जीकेमा अहिले नेपाल राष्ट्र ब्याङ्क तह 4 को वर्कसप क्लास सुरु भएको छ। अझै पनि ढिलो भएको छैन। हजुरहरूले अझै पनि जोइन गरेर मोडल क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुनेछ र आफ्नो तयारीलाई अझ मजबुत बनाउन सक्नुहुनेछ। त्यसै गरी अन्य क्लासहरूको लागि हामीलाई सम्पर्क गरेर क्लासहरूबारे जानकारी लिन सक्नुहुनेछ। हस्त, धन्यवाद।